ल सबजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने यस भन्नुहोस्। हामी जीके एमसीक्यू 35वटा प्रश्नको फिडब्याक क्लासमा हामी जोडिनेछौँ। युनिट टेस्ट अब युनिट कम्प्लिट गरिसक्नु भएको छ सरले, त्यसैको चाहिँ फिडब्याक क्लास, त्यसैको टेस्ट चाहिँ हामीले गरेका थियौँ। ल पहिलो प्रश्न रहेको थियो तपाईँहरूलाई प्रश्न नम्बर 1मा, विश्वमा नेपाल क्षेत्रफल, विश्वको क्षेत्रफलको हिसाबले नेपाल कति छ भन्ने हो प्रश्न। हेरेर यसो बुझ्नु होला। विश्व अन्तर्गत अथवा विश्वमा नेपालको क्षेत्रफल कति रहेको छ त हैन, नेपालको कति क्षेत्रफलको स्थानमा रहेको छ? क्षेत्रफल 1,47,181लाई हेर्ने हो भने नेपालको स्थान कति स्थानमा रहेको छ भन्ने प्रश्न क्वेसन नम्बर 1मा रहेको थियो। विश्व परिवेशमा नेपालको चिनारी अथवा पहिचान हैन के छ त नेपाल विश्वमा भन्ने अवस्थामा पहिलो यसमा चाहिँ क्षेत्रफल सोधेको छ। धेरैजनाले यसको प्रश्न बी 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 भन्नुभएको छ। पक्कै बी हो त? कुनैमा 95 भनेर पनि लेखेको छ, हेर्नुहोस्, कुनैमा 95 लेखेको छ, तर यसको सही अप्सन चाहिँ बी नै हो। साथीहरूले सबैले मिलाउनु भएको छ, यसको सही अप्सन बी नै हो है त। 93 स्थानमा रहेको छ, ठुलो 93 हो है त, ठुलो अन्तर्गत चाहिँ 93 स्थानमा रहेको छ। ल क्वेसन नम्बर 2 को प्रश्न, नेपालको अन्तर्राष्ट्रिय सिमाना मध्ये चीनतर्फ कति किलोमिटरले छोएको छ? क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् त। चीनतर्फ कति किलोमिटर छोएको छ? चीनतर्फको अब नेपाललाई इन्डिया र चीन दुइटैले चाहिँ के के गरेको छ त? घेरेको छ हैन, दुइटैले छोएको छ। त्यसो भए चीनतर्फ चाहिँ नेपालको कति रहेको छ त? चीनतर्फको क्षेत्रफल कति, सरी चीनतर्फ नेपालको कति किलोमिटर चाहिँ एरिया रहेको छ, सिमाना रहेको छ, जोडिएको छ? तीनतर्फ नेपालले, भारतले, एकतर्फ चाहिँ चीनले छोएको छ र जसमा चाहिँ यसको सही अप्सन साथीहरूले मिलाउनु भएको छ। कति होला साथीहरू भन्नुहोस् त ल। 1200 ए पनि भन्नुभएको छ, कुन होला सही? 1310, 1236, कति सही अप्सन कुन भन्नुहोस् त ल। सरी, यसको सही अप्सन 1236 है, 1236 है, यसको सही अप्सन सी 1236, चीनतर्फ 1236। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न हेर्नुहोस् त। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो? नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ, डोल्पाको छाकबोट, ताप्लेजुङको गुन्सा, कञ्चनपुरको दोधारा। क्वेसन नम्बर 3 को प्रश्न। ल मैले फटाफट यो प्रश्नोत्तरलाई नै जोडेँ मैले है। उत्तरी बिन्दु हो भनेर हुम्लाको च्याङ्ला भन्ज्याङ भनेर चिनिन्छ है त। यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 4 को प्रश्न, नेपालमा 500 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन् त? 500 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? 250, 360, 127, 1310। क्वेसन नम्बर 4 को प्रश्न। ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। ल 500, यसरी 500 होइन 5000, 500 भन्यो है मैले भन्दाखेरि 500 भन्नुहोस् ल, 5000 भन्दा है, 5000 भन्दा, 5000 भन्दा मिटर, 5000 मिटर भन्दा अग्ला हिमालहरू 5000 भन्दा 1310 रहेका छन्। क्वेसन नम्बर 5 को प्रश्न, ग्रेट हिमालय ट्रेल जुन चाहिँ कुल 4500 किलोमिटर मध्ये नेपालको भूभाग, नेपालतर्फको भूभागको कति किलोमिटर छोएको छ? नेपालमा चाहिँ कति किलोमिटर यो ग्रेट हिमालय ट्रेल अन्तर्गत चाहिँ 45 किलोमिटर मध्ये होइन यो हिमालय क्षेत्र देखेको छैन? देखेर हेर्नुहोस् त। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को हेर्नुहोस् त ल। अब देखियो छेकिए रहेछ होइन। ल question number 5, great Himalaya ट्रेलको चाहिँ यो 4500 किलोमिटर यो हिमालयन अन्तर्गत होइन, हिमालय के अरे हिमालय पर्वत श्रृङ्खला अन्तर्गत रहेको छ, जसमा चाहिँ नेपालको तर्फ चाहिँ नेपालमा चाहिँ कति भूभाग किलोमिटर चाहिँ रहेको छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 5 को प्रश्नको एन्सर। ल साथीहरूको एन्सर ए आइरहेको छ, फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 5 को सही अप्सन नेपालमा रहेको भूभाग भनेको चाहिँ 1700 किलोमिटर है त, 1700 किलोमिटर रहेको छ। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 मा चोयु हिमाल कुन हिम श्रृङ्खलामा रहेको छ? चोयु हिमाल चाहिँ कुन हिम श्रृङ्खलामा रहेको छ? चोयु, मनसरी, मन्सिरी, अन्नपूर्ण, गौरीशङ्कर, खुम्बु। चोयु, चोयु लोत्से उतातिर होइन, सबै सोलुखुम्बुतिर क्या, कता होला त? खुम्बुमा हुने गर्दछ। क्वेसन नम्बर 7, मन्सालु हिमाल कुन जिल्लामा पर्दछ? मन्सालु हिमाल कुन जिल्लामा पर्छ? मन्सालु किलर माउन्टेन। 5 को 1310 हो कि भन्नुभएको छ, 1310 नै हो त। 5 को 1310, 5 को 1310, 1310 त होइन, 5 को 1310 होइन, माथिको 1310, यसो 4 को 1310 है त। क्वेसन नम्बर 7 को सही अप्सन मन्सालु हिमाल गोर्खा जिल्लामा पर्दछ है त। गोरखा, कस्ता आँखा रे? गोरखा, गोरखा आँखा, आँखा नसालु आँखा भनेर सम्झिने कि, नसालु आँखा भनेर सम्झिने। मनसालु अथवा मनास्लु, मनास्लु है, मनास्लु मैले भन्दाखेरि चाहिँ के अरे मनसालु भनेर भने होइन, मनास्लु हो, मनास्लु अथवा मनसालु है, मन के अरे नसालु भनेर सम्झिने। आँखा कस्ता त नसालु आँखा भनेर सम्झिने नि, गोर्खा आँखा मनसालु नसालु भनेर सम्झिनु भयो। क्वेसन नम्बर 8 को प्रश्न, ए फेरि फ्याट्टै त्यही आयो हेर्नुहोस् त ल। किलर माउन्टेन भन्नाले कुन हिमालय चिनिन्छ? Killer mountain, killer. Question number 8 को हेर्नुहोस् त, क्वेसन नम्बर 8 को सही अप्सन, क्वेसन नम्बर 8। भर्खरै फिडब्याक गरेको थिएँ, फेरि ए भन्नुभयो साथीहरूले। किलर माउन्टेन भन्नाले चाहिँ मनसालु हिमाल, यता मनसालु कला महाकाल, मकालु होइन, कालो हिमाल भनेर चाहिँ महाकालु भयो। जति भन्दा पनि मनसालु मनसालु आउँछ, यो मनास्लु है, मनास्लु किलर माउन्टेन। ल क्वेसन नम्बर 9 को प्रश्न, माउन्ट एभरेस्टको नेपाली नामाकरण सगरमाथा कहिले नामाकरण गरिएको हो त? 2011, 12, 13, 14 कहिले हो त? कसले गरेका हुन्? कसले गरेका हुन् त भन्नुहोस् त, कसले गरेका हुन्? माउन्ट एभरेस्टको नामाकरण नेपाल सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति को हुन् त? बाबुराम आचार्य। लेख्नु भएको छ, बाबुराम आचार्यले गरेका हुन् 2013 मा। क्वेसन नम्बर 10, सगरमाथालाई तेस्रो ध्रुव नामाकरण गर्ने, तेस्रो ध्रुव भनेर George Everest, George Mallory, Michael Kirk, Edmund Hillary. ल यसो बुझ्नुहोस् त, तेस्रो ध्रुव है, माउन्ट एभरेस्ट भनेर त जर्ज एभरेस्ट हो भइहाल्यो होइन, तेस्रो ध्रुव क्या, तेस्रो ध्रुव मैले सिलाएको भन्नुभएको छ। ल यसको सही अप्सन अब जर्ज एभरेस्टले माउन्ट एभरेस्ट भनेर नामाकरण गरे, बाबुराम आचार्यले 2013मा सगरमाथा भनेर राखे होइन। अनि यो माइकल कर्क भन्ने कर्कले चाहिँ तेस्रो ध्रुव है त, कर्ग भनेर तेस्रो रो र र मिल्छ नि यो राइमहरू यसो मिलाउने तेस्रो है त, माइकल कर्कले चाहिँ तेस्रो ध्रुव भनेर चाहिँ नामाकरण गरेका हुन्। क्वेसन नम्बर 11, नेपालमा कुल कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन् साथीहरू? कतिवटा हिम श्रृङ्खला रहेका छन्? 26, 27, 28, 29।
हिम श्रृङ्खलाहरू चाहिँ मुख्य हिम श्रृङ्खलाहरू कतिवटा रहेका छन्? ल, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, कुन होला त? 27 कि 28? 27 कि 28? यसको सही अप्सन 28 रहेका छन् है त। 28वटा हो, 27 होइन, 28वटा। क्वेसन नम्बर 12 को प्रश्न, वाल्मीकि नगरको पुरानो नाम के हो? वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन, परासी, बुलिङटार, मध्यबिन्दु। ल, यसको आन्सर चाहिँ वाल्मीकिले भैँसा लोटायो भनेर सम्झिने है त, भैँसालोटन। क्वेसन नम्बर 13, चुरे श्रेणीलाई बागमती नदी पूर्व कुन नामले चिनिन्छ? सुलाचुली, भटवाना, डन्डुवा, सोमेश्वर। क्वेसन नम्बर 13। बागमती नदी पूर्व भनेको छ, यो छुट्याएको छ चुरे क्षेत्रलाई होइन, यो चुरे क्षेत्रलाई छुट्याएको छ, त्यो अन्तर्गत बागमती पूर्व, बागमतीभन्दा उता। सुलाचुली कि भटवाना? सुलाचुली कि भटवाना भन्नुहोस् त ल। डी लागेको सर भन्नुभएको छ, भटवाना भनेर भनिन्छ है, भटवाना, भटवाना भनेर भनिन्छ। त्यसै गरी 14 नम्बरको प्रश्न हेर्नुहोस् त, hill station of Nepal, hill station of Nepal भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? हिल स्टेसन अफ नेपाल भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? सूर्य श्रेणी, मध्यभूमि श्रेणी, महाभारत, सीमान्त Himalaya. Hill station of Nepal Hawakhori, Hawakhori भनेर कुनलाई त? महाभारत के अरे महाभारत पर्वत श्रेणीलाई चिनिने गरिन्छ है त। क्वेसन नम्बर 15 को प्रश्न, भाबर प्रदेशले देशको कुल भूभागको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ? भाबर प्रदेश 4, 8.5, 4.5, 3। ल साथीहरू सी पनि भन्नुभएको छ, 8.5 भन्नुभएको छ। यसको सही अप्सन चाहिँ 4.5 है त, 4.5। यसको चाहिँ भाबर क्षेत्र, भाबर प्रदेशले देशको कुल भूभागको 4.5% चाहिँ ओगटेको छ। क्वेसन नम्बर 16 को प्रश्न, कोशी कुल कति क्षेत्रफल विस्तारित छ भनेको छ। यो कोशी नदीको हो साथीहरू। ल यसको चाहिँ 25,905 डी। क्वेसन नम्बर 27 को प्रश्न, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा चाहिँ विभाजन गरेको थियो? प्रदेश नै हो, प्रदेश नै होला जस्तो लाग्यो मैले त। यहाँ वर्ग किलोमिटर भनौँ, प्रदेश नै हो साथीहरू, प्रदेश नै हो। यो त जल के अरे जल क्षमता भण्डारण होइन, यो प्रदेशको नै हो। 29 25,905। क्वेसन नम्बर 27 17 को प्रश्न, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरेको पाइन्छ? 35, 39, 23, 12। ल यसको सही अप्सन 39वटा जिल्लामा, भीमसेन थापाको पालामा 39वटा जिल्लामा चाहिँ विभाजन गरिएको छ है त। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18, नेपालमा कतिवटा जिल्लाले भारतको सिमाना छोएको छ?
नेपालमा कतिवटा जिल्लाले भारतको सिमाना छोएको छ त? कतिवटा? 25, 27, 29, 35 कति? भारतलाई छोएको भनेपछि भारत प्लस चिनलाई छोएको पनि दुईटा जोड्नु पर्यो कि, दार्चुला र यताको ताप्लेजुङ पनि जोड्नु पर्यो। भारतलाई मात्र भन्यो भने 25, भारतलाई छोएको भन्यो भने 27 होला है त। दुईटा दार्चुला र उता ताप्लेजुङ दुवैलाई छोएकोलाई पनि जोड्नु पर्यो 27। नेपालमा साना ठुला गरेर कति नदी नालाहरू रहेका छन्? 12,000, 4,000, 5,000, 6,000। यसको सही अप्सन 6,000 नदी नालाहरू रहेका छन्। क्वेसन नम्बर 20 को प्रश्न, नेपालको कुल जल भण्डार क्षमता कति रहेको छ? 2,02,000 metre cubic, 2,000 metre cubic metre, 2,07,000, 1,48,000, 1,83,000। नेपालको कुल जल भण्डारण क्षमता है साथीहरू, यो धेरैजना झुक्किनु भयो, धेरैजना झुक्किनु भयो त, किन यस्तो के एउटाले लेख्दाखेरि अर्को पनि त्यही त्यही फटाफट त्यही भन्ने हो र। 83,000 भनेको त्यो जलविद्युत क्षमता हो। सैद्धान्तिक हिसाबले 83,000 मेगावाट नेपालको जलविद्युत क्षमताको छ। तर यहाँ नेपालको कुल जल भण्डार क्षमता भनेको यसको सही अप्सन 2,02,000 मिटर क्युबिक रहेको छ। ए कसको मिल्यो। क्वेसन नम्बर 21 को प्रश्न, नेपालको कुन जिल्लामा सबैभन्दा छोटा नदीका बहाव रहेका छन्? बझाङ, रूपन्देही, अर्घाखाँची, दाङ। यसको सही अप्सन दाङ जिल्लामा रहेको छ है त। दाङ जिल्लामा छोटा बहावका नदीहरू रहेको छ। क्वेसन नम्बर 22 को प्रश्न, नेपाल सरहभित्र भनेको चाहिँ नेपालभित्रै है, नेपालभित्र नै भन्नु खोजेको छ। बग्ने सबैभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, महाकाली। क्वेसन नम्बर 22 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। नेपालको सबैभन्दा लामो नदी भन्ने त थाहा छ नि हामीलाई होइन, सो झुक्क्याउनु खोज्यो क्वेसनलाई चाहिँ। नेपालको सबैभन्दा लामो नदी भनेको कर्णाली है त। क्वेसन नम्बर 23 को प्रश्न, विश्वको सबैभन्दा उच्च क्षेत्रबाट उत्पत्ति भई बग्ने नदी कुन हो? जसको उद्गम स्थान तिब्बतबाट, चिनबाट बग्ने, तिब्बतबाट बग्ने सबैभन्दा उच्च स्थानबाट बग्ने नदी भनेर पनि, जुन चाहिँ सबैभन्दा गहिरो उपत्यका पनि हो, गहिरो उपत्यका नाम चाहिँ है अरुण उपत्यका। अरुण नदी चाहिँ सबैभन्दा माथिल्लो भनेको सबैभन्दा उच्च क्षेत्रबाट बग्ने नदी, तिब्बतबाट बग्ने नदी है त। क्वेसन नम्बर 24, सप्तकोशी नदीमध्ये सबैभन्दा पूर्वी क्षेत्रबाट बग्ने नदी, सप्तकोशीको सबैभन्दा पूर्व क्षेत्रबाट बग्ने नदी कुन होला? अरुण, तामाकोशी, तमोर, सुनकोशी। क्वेसन नम्बर 24, सबैभन्दा पूर्वबाट बग्ने नदी है त। ल, यसको सही अप्सन तमोर है, यसको एन्सर तमोर। क्वेसन नम्बर 25 को प्रश्न, क्वेसन नम्बर 25, कुन नदीलाई उत्तरवाहिनी नदीका नामले चिनिने गरिन्छ? उत्तरवाहिनी, उत्तरतिर बग्ने, कर्मनासा, लेखु, रोसी, बागमती। ल, यसको सही अप्सन चाहिँ कर्मनासा रहेको छ, कर्मनासा यसको सही अप्सन। क्वेसन नम्बर 26 को प्रश्न, निम्नमध्ये कुन नदी जुगल हिमालबाट उत्पत्ति भएको नदी हो? जुगल हिमालबाट उत्पत्ति भएको नदी हो, जुगल हिमालबाट बग्ने नदी।
जुगल हिमालबाट बग्ने नदी। जुगल हिमाल भनेको चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल हो नि है। कुन हो त? इन्द्रावती होला साथीहरू, इन्द्रावती, इन्द्रावती। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो साथीहरूले मिलाउनु भएको छ, से फोक्सुण्डो है त। क्वेसन नम्बर 28, रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ, सगरमाथा, मकालु बरु, राणा। ल, यसको सही अप्सन चाहिँ लाङटाङ, लाङटाङ है त। लाङटाङ रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज रहेको छ। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29को एन्सर साथीहरूले बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। नेपालको कुन वन क्षेत्रमा औषधि गुणयुक्त वनस्पतिको सघनता भनेको, सघन भनेको के त? थोरै थोरै पाउने कि धेरै पाउने भन्नुहोस् त? धेरै पाउने कि थोरै पाउने? सघन भनेको कस्तोलाई भनिन्छ? ल, यसको सही अप्सन लेकाली है सर, लेकाली, लेकाली समशीतोष्ण होइन, लेकाली कि लेकालीमा त्यस्तो अब यो औषधियुक्त गुणयुक्त वनस्पति कमै पाउँछन् नि होइन। छायानाथ रानीको बारेमा भनिदिनु सर भन्नुभएको छ, पछि सरले पढाउनुहुन्छ, पछि क्लासमा हुन्छ है त। छायानाथ के अरे छायानाथ राष्ट्रिय निकुञ्ज भन्ने भर्खरै 2082मा नै नयाँ आएको छ, त्यसको बारेमा पछि क्लासहरूमा जोड्नुहुन्छ। ल, क्वेसन नम्बर 30 को प्रश्न, नेपालको कुन माटो क्षेत्रमा कोदाबाली, कोदो अथवा कोदाबाली चाहिँ सबैभन्दा बढी हुने गर्दछ? कतिवटा पुग्यो सर रानी भन्नुभयो, अहिले त 13वटा पुगिसक्यो रानी, 13वटा पुगिसक्यो हेर्नुहोस्, त राणा शासन जस्तै भइसक्यो हेर्नुहोस्, 13वटा रानी भइसक्यो। ल फटाफट गरौँ साथीहरू है। ल क्वेसन नम्बर 30 को सही अप्सन रातो फुस्रो, रातो फुस्रो नेपालको कोदाबालीको लागि उपयुक्त भनेको चाहिँ रातो फुस्रो माटो रहेको छ। क्वेसन नम्बर 31 को प्रश्न, वन सर्वेक्षण 2016 को अनुसार नेपालको कुल वन कति रहेको छ? कुल वन भनेको छ कति रहेको छ त? करिब करिब 45 भनेको हुन्छ होइन, करिब 45 अथवा 44.74, करिब 45, करिब 45 है त। 46.2 छ, 45, करिब 45 समथिङ। कुन लाउनु भयो तपाईँहरूले? करिब 45 भनेर पढाउनु भयो होला सायद सरले है, 45 त्यही हो, 46, 44.74, 45 आयो खण्डमा 45 लाउँदा भयो, मतलब करिब 45 भन्नुपर्छ। क्वेसन नम्बर 32, धौबादी कुन खनिज सम्पदाको सम्भाव्यताको स्थल हो? धौबादी तामा, कोइला, अभ्रक, फलाम, कुन पाउने गर्दछ त?
यस प्रश्नको एन्सर फलाम है त। धोबादी भनेको चाहिँ फलाम। क्वेसन नम्बर 33, कुन ताललाई ढुङ्गा हान्ने ताल भनेर चिनिन्छ? ढुङ्गा हान्ने ताल कास्ने, गुत्ताल, न्युरेनी, मैदी। ढुङ्गा हान्ने ताल भनेर चिनिन्छ कुन ताललाई? क्वेसन नम्बर 33 को सही अप्सन मैदी ताल रहेको छ। क्वेसन नम्बर 34, तारा खसेको पोखरी कुन जिल्लामा पर्दछ? तारा खसेको पोखरी, तारा खसेको पोखरी भनेर चिनिने जिल्ला कुन हो त? ताप्लेजुङ, रामेछाप, भोजपुर, सिन्धुपाल्चोक। डी कि सी? डी सी कुन भन्नुहोस् त ल। डी कि सी? भोजपुर र काभ्रे के अरे सिन्धु। तारा खसेको ताल भनेर चिनिने चाहिँ सिन्धुपाल्चोक है त। डी कोहीको एन्सर यसको डी रहेको छ। लास्ट प्रश्न, इम्जा हिमताल कुन जिल्लामा पर्दछ? इम्जा हिमताल कुन जिल्लामा पर्दछ? इम्जा हिमताल धेरै हिमालहरू कहाँ छन् त्यही होला होइन, सबै त्यही त भन्न सकिनँ, तर सो गेस गर्दाखेरि सोलुखुम्बु मिलाउनु भएको साथीहरूले सोलुखुम्बु जिल्लामा इम्जा हिमताल पर्दछ। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त ल। अब जिकेका प्रश्न यस्तै हुन्, अब कहाँबाट कताबाट हुन्छन् अब फिक्स नै हुँदैन होइन, हेर्नुपर्छ पढ्नुपर्छ। तर चाहिँ मलाई जिके नै पढ्न सक्दैन, मलाई गाह्रो लाग्छ भनेर हुँदैन, पढ्नु पऱ्यो निरन्तर। ल आज मैले तपाईँलाई यही गरेँ साथीहरू, आज मलाई पनि ठ्याक्कै भन्नुपर्दा